लागि बोले जस्तो मात्र भइरहेछ। अस्ति भर्खर मात्र सदनमा पनि विपद व्यवस्थापनको बारेमा बोल्दै गर्दाखेरि विपद व्यवस्थापन गृह मन्त्रालय अन्तर्गत पर्ने हो, तर विपद ल्याउने काम पूर्वाधार विकासका कुराहरू गर्दै गर्दा पनि भएको छ। त्यो कारणले गर्दाखेरि समस्या जताततै छ, समस्याको चाङै चाङ छ देशमा। अब यसलाई न्यूनीकरण कसरी गर्ने, यो कुरामा चाहिँ सम्बन्धित जो जो हुनुहुन्छ, जुन जुन कुर्सीमा हुनुहुन्छ, सबैजनाले आफ्नो छातीमा हात राखेर नैतिकतालाई चाहिँ ऐनामा हेरेर तपाईँहरूले गरिदिनु भयो भने मलाई लाग्छ समस्या समाधान तपाईँबाटै हुन्छ। हामी यसरी बोलिराख्नु पनि पर्दैन। र म माफ माग्न पनि चाहन्छु, अस्तिको अनुगमनमा म जान पाइनँ, तर म महिनाको दसौँ पटक त्यो बाटो ओहोरदोहोर गर्छु। मलाई अनुगमन गइराख्नु पर्दैन, समितिको तर्फबाट त्यो अनुगमन जानुपर्छ जस्तो मलाई लाग्दैन। तर म काठमाडौँ नभएको कारणले गर्दाखेरि म त्यो अनुगमनमा जान नपाएको मात्र हो। मलाई धेरै याद छ, किनभने म यातायात पेसामा आबद्ध हुँदै गर्दाखेरि यो अहिलेको मुङलिन पोखराको सडक खण्डको अवस्था, काठमाडौँ मुङलिङको सडक खण्डको अवस्था, नारायणघाट बुटोलको सडक खण्डको अवस्था सबै थाहा छ। त्यो व्यथा पीडाहरू यातायात व्यवसायीले कहाँ पोखौँ कहाँ पोखौँ भएको थियो, भाग्यले कहाँ कताबाट चाहिँ एउटा उछिटिएर आएँ कि के भएर आएँ, एउटा घन्टी चिन्हलाई चाहिँ समर्थन गरेका थिएँ। अहिले यहाँ चाहिँ प्रतिनिधिको रूपमा आएको छु। अब हजुरहरूलाई समस्या यातायात व्यवसायीको हैसियत र प्रतिनिधि पात्रको रूपले मात्र नभइकन नेपाली जनताको प्रतिनिधिको पात्रले पनि समस्याहरू सुनाउँदैछु। अब समस्या जताततै छन्, कहाँको समस्या सुनाउँ? जताको समस्या सुनाए पनि यो 2 वर्षमा समस्या समाधान थोर बहुत रूपमा भएको चाहिँ भएको छ, नभएको होइन। अघि भर्खरै पूर्ववक्ता मान्यज्यूहरूले सबैले भन्नुभएको को समस्या उहाँहरूको समर्थन गर्दै उहाँले भन्नुभयो, रेनकोट ओढेर हिँडेको जुन कथा सुनाउनु भयो, मैले हजारौँ पटक देखाएको छु पोखरा मुङलिङको बाटो, त्यो धुलो धुवाँ, हामी आफै पनि मोटरसाइकलमा हिँड्दै गर्दा पनि रेनकोट ओढेर हिँडेका हो। त्यो कारणले गर्दाखेरि समस्या जताततै छन्। अब समस्या त्यही मुआब्जाकै कुरा आउँछ, स्थानीय स्तरकै।